गुरुङहरूको एउटा यो राम्रो प्रोग्राम हुनेछ यहाँनिर।
अध्यक्ष समाजसेवी श्री तेजबहादुर गुरुङज्यूलाई कार्यक्रममा अतिथि बनाएर राष्ट्रिय गान दुई नै राष्ट्रिय गान हाम्रो राष्ट्रिय गान हुनेछ।
भाइहरू पनि छ है, यहाँ सबैजना छ अनि हामी फ्यामिली जस्तो छौँ है।
अर्को गुरुङहरूको राष्ट्रिय गान प्राविधिक मित्रहरूलाई गीत आउनुको लागि पनि म अनुरोध गर्छु।
र अहिले यहाँ माथि एनाउन्सर चाहिँ हाम्रो स्कुलको डाइरेक्टर हुनुहुन्छ।
र कार्यक्रम आज हामीले ओखलढुङ्गा र आसपासका जिल्लाहरूलाई पनि सबैलाई प्रतिनिधित्व गर्दै रुम्जाटारमा गुरुङहरूको तमु लोसार मनाउँदैछौँ, छ्याच्यालो भन्दैछौँ र राष्ट्रिय गान बजाको लागि म अनुरोध गर्छु प्राविधिक मित्रहरूलाई। र अब श्रीराम गुरुङ, निवर्तमान अध्यक्ष ओखलढुङ्गा सेवा समाज दक्षिण कोरिया, सचिव कोभिड-19 विरुद्ध विश्वव्यापी ओखलढुङ्गेली समाज, उहाँले पनि विदेशमा रहेर ओखलढुङ्गाको नाम राख्नको लागि, विदेशमा रहेर यो रुम्जाटार र ओखलढुङ्गालाई चिनाउनको लागि जुन योगदान पुर्याउनु भएको छ त्यसको लागि उहाँलाई हामी आज सम्मान गर्दैछौँ। श्रीराम गुरुङ, उहाँलाई जोरदार ताली लगाएर स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्छु। ताली। सांस्कृतिक कार्यक्रम पनि आज हामीले सम्पन्न गर्दैछौँ। धेरैवटा कार्यक्रमहरू राखेर आज हामीले लोसार मनाउन लागिराखेका छौँ। र अब योभन्दा तुरुन्तै हाम्रा एनसिसीका भाइ बहिनीहरू स्टेजको अगाडि आइदिनु हुन अनुरोध छ, अन्यथा फेरि हाम्रो टाइम अहिले पुग्दैन। एनसिसीको अगाडि नै यहाँ आइदिनुको लागि म अनुरोध गर्छु। अहिले हाम्रो एनसिसीका भाइहरू उहाँहरू तयारी हुनुहुन्छ, प्याड बजाइदिनको लागि म अनुरोध गर्छु प्राविधिक मित्रहरू।
मात्रै नभएर सबै जातिहरूको आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो संस्कृति र आफ्नो भाषालाई हामीले जोगाड गरेर लानुपर्छ। मान्छेको इतिहास, मानव जातिको इतिहासलाई हामीले पछिसम्म पहिल्याएर लाने हो भने जबसम्म भाषा, जबसम्म संस्कृति, जबसम्म आफ्नो धर्म र आफ्नो पहिचानहरू हामीले दिन सक्दैन, कुनै दिन त्यो त हामी नामेट भएर जान सक्छ। संस्कृति र धर्मको कुरामा अलिकता फरक कुराहरू छन्। त्यसकारणले जुनसुकै धर्मावलम्बी भए पनि जातीय पहिचान र आफ्नो अस्तित्वको लागि मेरो विचारमा लोसार अति नै महत्त्वपूर्ण छ। यो हाम्रो वार्षिक नयाँ वर्ष हो, यो हाम्रो ठुलो त्योहार हो, जसलाई हामीले चाहिँ हिन्दूमा भन्ने तिहारको रूपमा अथवा इन्डियनहरूले भन्ने भने तिहारको रूपमा उत्सव घोडामा चढेर लोमा त्यसरी चाहिँ हामी जाने भएको हुनाले हाम्रो तमु भन्ने शब्द पनि त्यसैबाट आएको हो।
ल है त, रुम्जाटारको जोस, तमु गुरुङको जोस। लौ त सबैले हातमाथि, हातमाथि। आहा, कति जाने हुन्छ। रुम्जाटारमा पर्या छ पाइलो, गुरुङ लोसार गरौँ है रमाइलो। रुम्जाटारमा पर्या छ पाइलो, गुरुङ लोसार गरौँ है रमाइलो। उच्च रहोस् मनको भावना, तमु लोसार छ शुभ कामना। उच्च रहोस् मनको भावना, शुभकामना। हो कि होइन? बल्ल जोस आयो रुम्जाटारको गुरुङहरूको। फेरि पनि लासो टासिदेले फ्याफुल्ला ज्वजलपा सेवारो। एकैछिन हजुर गर्न चाहन्छु। धन्यवाद कुन्दम गुरुङज्यू, गुरुङज्यू लगायत सम्पूर्ण गुरुङहरूलाई लासो टासिदेले फ्याफुल्ला छ्याजालो। छ्याजालो।
ए सर, हाम्रो गुरुङ सर हो, स्कुलको गुरुङ सरको आज तपाईँहरूको प्रोग्राम हेर्न आएको, साह्रै राम्रो रहेछ है सर।
हजुर सर, ठिकै छ, रमाइलो छ त्यो सर।
यो गुरुङहरूको के अरे लोसार हो,
तमु लोसार। तमु लोसार है।
हजुर। अनि यहाँनिर गुम्बामा राम्रो प्रोग्रामहरू भइरहेको छ भने यहाँनिर धेरै नामी प्रख्यात गायिकाहरू पनि, गायक गायिकाहरू पनि लिएको छ र हामी हेर्नेछौँ। They are my students from class 8, right?
Yes, sir.
So how are you?
We are fine, sir.
Okay.
What about you, sir?
Me also fine. अहिले चाहिँ हामी गुम्बाबाट तलतिर झर्दैछौँ। कुसुम सर र म। यहाँ मिसहरूले हामीलाई सुन्तला खान ल्याउनु भएको छ र हामी चाहिँ अहिले हाम्रो एकजना स्टाफ मिसको घरमा सुन्तला खान जाँदैछौँ। कुसुम सर। हजुर। हजुर, नमस्कार। ल है, हामी त भिडियो बनाउँदै हिँड्दैछौँ है। अहिले चाहिँ हामी एकजना मिसको, हाम्रो स्टाफको घरमा हामी सुन्तला खाँदैछौँ।
धन्यवाद छ। एकछिनपछि फेरि आउँछु है। हुन्छ कि हुँदैन? कस्तो लाग्यो सूर्यमणिको प्रस्तुति? मेरा भगवान, मेरी ठुल्ठुली नमस्ते। मेरी ठुल्ठुलीलाई भेट हुन्छ कि हुँदैन भनेर म यहाँ।
यहाँ हाम्रो मिस गुरुङ ड्रेसमा जानुहुँदैछ, उहाँको पछि पछि हामी जाँदैछौँ। कुसुम सर र म हामी गुम्बामा जाँदैछौँ, माथिल्लो तलामा। लगभग मेरो ब्याट्री सकिसक्यो। रुम्जेटारको गुम्बामा हामी अहिले भिडियो लिँदै, यो रुम्जेटार अनि यो रुम्जेटारको गुम्बामा आज गुरुङहरूको लोसार मनाइरहेको छ। अनि यो माथिको डाँडाहरूमा चाहिँ एकदमै हिमाल जस्तै देख्ने भइरहेको थियो आज हिउँ परेर। अहिले चाहिँ लगभग हिउँ बिलिसकेको छ। र यो हो रुम्जेटार। अहिले रुम्जेटारको गुम्बामा हामी सम्पूर्ण महानुभावहरू।
नेपाली समाज भरिपूर्ण रहेको एउटा समाज हो।
हेर्नुहोस् रुम्जेटार। यो पारीको
जातीय दृष्टिकोणले, भूगोलको दृष्टिकोणले, संस्कार संस्कृतिको दृष्टिकोणले।
यहाँ ठुलो प्रोग्राम भइरहेको छ।
यसैले आज हामी एक पटक फेरि गुरुङ जातिको
आज गुरुङहरूको लोसार यो गुम्बामा, यो रुम्जेटार। रुम्जेटारको गुम्बाबाट मैले रुम्जेटार लिइरहेको छु। दर्शकवृन्द, तपाईँहरूलाई मनपर्छ भन्ने आशा लागेको छ। र आज यो गुम्बामा गुरुङहरूको लोसार मनाइरहेको छ, ठुलो प्रोग्राम चलिरहेको छ।
चढेको तालैमा ढल्की ढल्की नाचेको त्यो लाली जोबन कसलाई साँचे, आहा, त्यो लाली जोबन कसलाई साँचेको। खैँचडीको तालैमा ढल्की ढल्की नाचेको त्यो लाली जोबन कसलाई साँचे, आहा, त्यो लाली जोबन कसलाई साँचेको।